दिएको नि फेरि त्यो फ्लेक्स गर्नेहरूलाई चाहिँ हल्का छ नि यहाँनिर मेरो कतिवटा हेटर्सहरूले, त्यो हेटर्सहरूले मलाई जति ब्याड कमेन्ट गर्दा मेरो भुत्ला पनि हल्लिँदैन हो। यहाँ हेरिराख हेरिराख, आज त अर्का गाडी कुदाउँछ, भोलिको दिन 10 दिन 15 दिन 1 महिना 1 वर्ष यस्तो योभन्दा दामी ल्याएर आउँछु। नमस्ते मेरो रानाकल दिदीबहिनी दाजुभाइ साथीभाइ प्यारा मेरो प्यारा साथीभाइहरू है। आज चाहिँ हाम्रो घरबाट सुरु गरेको छु है। अब चाहिँ बिहानको स्कुलको ड्युटी, हिजो गाडी चाहिँ मैले यहीँ छोडेर गएको थिएँ नि त। यो घाम पनि यी साथी, यो घाम पनि लाग्यो हो। हाम्रो घरको दर्शन पनि भयो। ल साथी, अब चाहिँ म स्कुल पनि आइपुगेँ, नानीहरूलाई पनि पठाइदिएँ हो। मेरै नानी हो भरे तिमीलाई एक एकवटा डायरी मिल्क किनिदिन्छु भनेको छ, अब ल्याइदिनु पऱ्यो दिएको वचन है साथीभाइ, माया लाग्छ नि त। ल साथी, स्कुलको नानी सानी पुऱ्याएर पनि अब फेरि म चाहिँ यहाँ ड्रप गरेको, त्यो मैले यहाँ पार्क गरेर अब गएर ब्रस स्रस गर्नु पऱ्यो है। ब्रस त गरेर निक्लेको, चिया पानी खानु पऱ्यो नि, पानी नखाइकन आएको। आज त एकदम मलाई भगवान्को दर्शन पनि गरेँ साथीभाइ है। आजको दिन राम्रै बित्छ भन्ने आशा छ है। ल साथी हो, अब रेडी सेडी पनि भयो है। अघि भर्खर निक्लियो जस्तो लाग्छ, के छिटो 11 बज्छ। अब यो रुमको यस्तो छ हालत हो। अब फेरि ओमा आउने बेला हुँदैछ। भोलि पर्सि चाहिँ रुम पनि हल्का मेकओभर गर्नुपर्ने छ साथीभाइ हो। बेडसिटदेखि लिएर डल्लै केटा बस्ने रुम यस्तो पो हुन्छ चलाएर हो। अब चाहिँ निक्ल्यौँ यहाँ। सक्दा नसक्दा केटीहरूको क्रिम चोरेर लाउनै पऱ्यो, घामले डढ्छ, अलिक ह्यान्डसम त हुनै पऱ्यो साथीभाइ। यो क्रिम लगाएर निस्केपछि चाहिँ कहाँ पुग्छु म। ल साथी हो, नानी आज त ढिलो भएछ कि नानीको प्यारेन्ट्सले कल गरेन गाइस। छिटो छिटो पानी छोडेर पनि निक्लेको, त्यो रुमहरू सफा गरिबस्यो नि त। फेरि आज के को जाम भयो फेरि हल्का। साथीहरू कोही कोही बेला यसो लग्जरियस गाडी पनि एक कुदा हेरौँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ यहाँ भाइलाई अलिकति पानी हाल्दैछ भन्नु पऱ्यो। गाइस टाटा नेक्सन हो, मलाई चाहिँ ओभरै मनपर्ने गाडी हो कि, अन्त यसो हल्का कुदाइदिएको कि। अन्त यहाँ मेरो आन्टीको यो वासिङ पोइन्ट हो नि त। एल्बर्ट चाहिँ तल राखेर नानी पुऱ्याएर राखेर चाहिँ गाडी चाहिँ लिएर आएको नि त। यता बाइपासमा एक जग्गा जानुपर्ने छ, अन्त चाहिँ दाजुको गाडी हो र अन्त म चाहिँ एकछिन भए पनि कुदाइदिएको नि त। गाइस दामी गाडीहरूको दामी नै हुन्छ नि हौ फिचर। लाइफमा कुनै दिन पैसा कमाएर यत्तिकै साथ सपोर्ट तपाईँहरूले गऱ्यो भने कुदाइन्छ यस्तो गाडी पनि होइन। योभन्दा दामी पनि कुदाइन्छ कि छोरा मान्छेको जिन्दगी कसले देखेको छ है। आमा यहाँ हेर्नु न गाइस, यहाँ पनि चेरी त तिमी चारको नजानै पर्ने रहेछ नि त। यहाँ पनि मजाले खोलेछ नि त, हेर्नु न एकछिन मजाले फुलेछ नि त। यस गाइस एक राइड गरिदिएको नि त, कस्तो हुँदो रहेछ भनेर है। कस्तो देख्दो रहेछ साथीभाइ मलाई यो गाडीमा हेर्नु चट्टै है, मजाको छ गाडी पनि। यो झन् टाटा नेक्सन, माथि सनरुफ पनि छ हौ, सनरुफ चाहिँ नखोलौँ होला। हल्का एकछिन अब रहर पुरा त गर्नु पायो नि त होइन, आफ्नो नभए पनि। यहाँ हेर्नुहोस् मजाले कति अल्टो कुदाउँछ। ल साथी हो, अब चाहिँ म चाहिँ घुमेँ तल गाडी खास एक राइड मात्रै गएको कि दाजुहरूले फेरि यहाँ मलाई सिधा आरो रेन्ज अफिस फरेस्ट कलोनी ल्याएर आयो। यस यहाँनिर खास गाडीको मालिक चाहिँ यहाँ पछाडि is the owner of this vehicle हो, यो of this car, beautiful car होइन। दामी रहेछ त गाडी चाहिँ, तर कतिजनाले चिन्छ होला रानीपुलको सोल्टिनीहरू, तर त्यो म्यारिड है ऊ चाहिँ, तर अर्कै जोक।
है।
तर मजा आउँछ। आज मलाई यसो राइड गर्नु मन पऱ्यो थियो गाइस, यो गाडी अस्तिदेखि ड्राइभ गर्नु मन पऱ्यो थियो कि नेक्सन। मैले पहिला बिफोर लास्ट इयर मेरो हाम्रो म पुच्चु दाजुको चाहिँ मैले गाडी लिएर यो लगेर त उता माथि नर्थ सिक्किम गएको थियो। र यो चाहिँ अझै त्योभन्दा अझै राम्रो भेरिएन्टमा रहेछ हो। अन्त आज चाहिँ निकै किलोमिटर गयो, बाइपासदेखि यहाँ कति होला छ नि 8 किलोमिटर जस्तो है, 8 किलोमिटर। अब तल जानु 8-16 किलोमिटर। अब मैले यसो ट्रायलमा आएको गाइस हो, कतै भोलि पर्सि यसो लट्री लागेर तपाईँहरूले यसो युट्युबमा हेल्प गऱ्यो भने चाहिँ आउनु सक्छ है। ल साथी हो, यो गाडी कुदाउनु चाहिँ यस्तो मजा छ। कति कुदाउनु यो एल्बर्ट, कोही कोही बेला चाहिँ यो कुदाएको यसो फिल ल्याइदिएको, जस्ट फिल आज चाहिँ हो। लग्जरियस गाडी कुदाउनु पनि कति भयो यस्तो गाडी नकुदाएको। अस्तिसम्म त पदमको कुदाउनु पर्ने थियो, अहिले त माथि घरको दाल भातले अगाडि बिरयानी खाएकोदेखि त अल्बर्टमा लडिरहेको थियो कि आज चाहिँ यसो मौका पाउँदा चाहिँ ल कति यहाँनिर 10 रुपियाँ 20 रुपियाँ बटेल्दै हिँड्नु भनेर आज चाहिँ कालो चस्मा लगाएर रेबनको हो त्यो पनि, रेबन नि फेरि रबिन भन्ने पर्ला नि फेरि यहाँनिर दिएको नि फेरि त्यो फ्लेक्स गर्नेहरूलाई चाहिँ हल्का छ नि यहाँनिर मेरो कतिवटा हेटर्सहरूले, त्यो हेटर्सहरूले मलाई जति ब्याड कमेन्ट गर्दा मेरो भुत्ला पनि हल्लिँदैन हो। यहाँ हेरिराख हेरिराख, आज त अर्का गाडी कुदाउँछ, भोलिको दिन 10 दिन 15 दिन 1 महिना 1 वर्ष यस्तो योभन्दा दामी ल्याएर आउँछु। हेरिदिएको लाल बजार हाल्नु चाहिँ यति लाग्छ साथी हो। हेर्नु न जाम। अब तर धेरै म त दिवालीभन्दा पनि अगाडि आएको होला, दसैँमा आएको होला हो। म एन्जल बहिनीकोमा त्यो फुल लिनु, त्यहाँबाट त अहिले एकैचोटि यहाँ। त्यही कारण यो बाटो चाहिँ आउनै मन पर्दैन म।
ल साथी, अब चस्मा खोलेर चाहिँ गाडी पार गरेपछि चाहिँ निक्लिनु पऱ्यो, खाजासाजा खानु पऱ्यो। यहाँ गाडी लक गरेर चाहिँ लाग्दैनँ। आज दुईजना स्पोन्सर बाई चिरन एन्ड नितेश। नितेशको गाडी, चिरन दाको पैसा मिलेको छ। मेरो चाहिँ मुखडा हाफ। साथीहरू खाना खानु चाहिँ कहाँ ल्यायो भनेको कि खाजा खानु चाहिँ फाले मोमो थुक्पा टाइपो स्पेसल रहेछ यो चाहिँ। कहाँ भन्दा चाहिँ नियर टु तादुङ स्कुल, तादुङ स्कुलको अगाडि। यहाँ चाहिँ नआएको आज त नयाँ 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 जग्गा, नयाँ नयाँ कुराहरू मात्रै गर्नु पाउँदैछ त। यो जग्गा त सानोमा हुर्केको जग्गा हो, म सानोतिनो भर्ती हो यहाँको, भन्नु चाहिँ भएको छैन। यो स्कुल चाहिँ पढ्नु चाहिँ पर्दैन कि, यो स्कुल चाहिँ विनोद चाहिँ पढेको स्कुल हो गाइस। यो फ्लोर चाहिँ यहाँ पढेको यो स्कुलमा। अनि यहाँ छ अरे आलु थुक्पा खाने जग्गा चाहिँ दामी। चिरन बाबाले भनेको ए यहाँ रहेछ ग्रेस फास्टफुड रहेछ नि, ग्रेस फास्टफुड। फाले स्पेसल हो यहाँ चाहिँ, फाले टाइपको मोमो सब स्पेसल। अब खाइदिउँ न फाले टाइपको मोमो। ग्रेस फास्टफुड रहेछ नि त है। फाले खाले गरौँ है पहिला चाहिँ, भाँडा खाले भन्दा ल खाइदिउँ है, फाले खाइदिउँ है। अनि त खाइदिउँ खाइदिउँ। किनभने त कहाँ गयो गयो, हामी चाहिँ खाइदिउँ। टेस्ट गरिदिउँ यहाँनिर, दामी छ अरे यो ग्रेस फास्टफुडको फाले चाहिँ। तर हो रहेछ, तातो तातो रहेछ, अझै सस्तो रहेछ त, चिप एन्ड बेस्ट रहेछ नि त है।
दाम पनि 30 मात्रै हो।
तपाईँ पनि आउनु चाहिँ ग्रेस फास्टफुड है, यो तादुङ स्कुलको सट्टै अगाडि गेटकै छ मैले। मोमो र के भन्छ, मोमो र फाले मजाले खायो। अब यो गाइस हेल्दीवाला पनि खानु पऱ्यो नि। अब एभोकाडोको जुस अरे यो चाहिँ। अब यो एभोकाडोको जुस खाएर पनि लाग्नु पर्छ। एभोकाडो ब्रेडमा हालेर खाएको कि यो जुस बनाएर खानु तर अर्कै टेस्ट हुँदो रहेछ। आम्मो साथी, फाले त्यस्तै मिठो, मोमो त्यस्तै मिठो। प्लस त म त यो त कहाँ याद भयो, चण्डीगढ घरको पनि याद आयो त हौ। यो एभोकाडोको जुस खाँदा त आम्मो लस्सी स्टाइलको जुस, एभोकाडोको जुस चाहिँ यसरी बनाएर खानु पर्दो रहेछ, क्या मिठो हुँदो रहेछ यो ग्रेस फास्टफुड। यहाँनिर गाइस तर दामी रहेछ, तर जेसुकै होस् दामी जग्गामा ल्यायो यताले चाहिँ। अब त्यो फाले पनि कसम भनेको आम्मो दुइटा हानिदिएको अञ्जली फेल बनाइदियो अन्त। अब अञ्जलीहरूलाई ल्याएर आउनु पर्ने चाहिँ यहाँ छ फाले खुवाउनु चाहिँ। ल साथी हो, आजको मेरो नेक्स्ट टाइम ड्राइभ चाहिँ सकेको छ है। ल बाई बाई ल दुईजना दाजुभाइहरूलाई thank you ल, ओके।
ल भाइ, गुड नाइट।
ल साथीभाइ, अब दाजुभाइहरू लागोस्, अब म पनि गएर रुममा रेस्ट गर्ने हुन्छ कि फेरि एल्बर्ट निकाल्न हुन्छ हो। ल साथीहरू, घुमे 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 आयो आयो फेरि मैयाकोमा अब हिसाब किताब 1.5 लाख पुग्यो हुन्छ मैयाले। अघिसम्म अर्काको बाउको घोडा मामा घोडामा हिँड्ने, अब यहाँ अब आफ्नो घोडामा चढ्नु पर्दा चाहिँ फेरि साह्रै पर्छ नि।
815।
815 भएछ मैयाकोमा पनि बाँकी 815 भएछ, टक्कै तिर्दै अहिले भर्खर नितेश दाले दिएको पैसा गयो। साथीहरू बाहिर काम अब नानीको स्कुलको ड्युटी छोडेर गरेर पनि दाजुहरूको काम गरेर पनि हल्का दाजुहरूको गाडी चलाएर पनि हल्का भाइब लिएर पनि खाजासाजा खाएर, तर अनेस्टली भने गाइस त्यो माथि त्यो अघिको जहाँ गयो हामीले फाले पनि यस्तो मिठो है, तपाईँहरू पनि गएर ट्राई गर्नु सक्नुहुन्छ। र प्लस त्यो के अरे एभोकाडोको जुस त अब के भन्नु, त्यसरी बनाएर खानु पर्ने नि एभोकाडोको जुस त लस्सीमा जस्तो कि लस्सी जस्तो स्टाइलले तर अर्कै प्रकारको टेस्ट आउँदो रहेछ। दुध हाल्नु पर्ने छ, हल्का चिनी। ए साथी हो, अब यस्तो हुन्छ मेरो जिन्दगी चाहिँ गाइस। अघि त एकदम लग्जरियस गाडीमा घुम्यो है, त्यता रुममा पानी पनि छैन, पानी पनि भरेँ र साथमा यहाँ भात पनि पकाउँदैछु है, खानु त पऱ्यो है। अघि त्यसो एभोकाडोको जुस सुस फाले साले खाएर पनि अगाउने र बेलुका त खानु पऱ्यो। अघि आएर एक निन्दा सुतेर उठ्दा त केही पनि छैन रहेछ। त्यो आज चाहिँ यो घिउ सिमी चाहिँ मजाले काटेर धोएको छु हो। हेरौँ छैन, दुवैजना घर गएको छ, एउटा माथि कलेजको कुनै के एक्सकर्सन गएको छ हो। यो अब भेजमा चाहिँ हल्का यो पटर पड्काउनु मात्रै पर्छ, अनि कुकर एकदम भात अघि पाकिसकेको छ, अब पकाउँछु खान्छु है। ल साथी, मेरो हरियो परियो सिमी चाहिँ यस्तो धेरैजनाले भन्नुहुन्थ्यो होइन, मैले माया गर्ने दिदीबहिनीहरूले हरियो परियो खान थाले, हल्ला गाडीले पनि भात पाकिहाल्यो, डल्ले खोर्सानी बुढोकोबाट चोरेर ल्याएर आएको छु र आन्टीले पनि पठाइदिएको छ है। ए साथीहरू, यो चाहिँ म यहाँलाई लोगिदिएको दोकानमा। अब मेरो खाना तल अलमोस्ट पाकिसकेको छ, यहाँ कफी लिन आएको अब म। ल साथीहरू, मेरो खाना पनि रेडी हो, अब खानासाना खान्छु है। अलमोस्ट आजको दिन पनि गयो, एकदम राम्रैसँगले गयो। साथीभाइ हो, दुःख सुख आजको दिन पनि गयो है। सिमीसँग भात टन्नै खुवाइ भए पनि आज मजाले घुमाइ पनि भयो र अब भोलिको दिन कसले देखेको छ है। र त्यति भनेर आजको भ्लगलाई यहाँ अन्त गर्छु है। यसो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.